चाहिँ संक्रमणकालीन अवधि अस्थिर राजनीतिक एउटा अध्यायको रूपमा हामी त्यसलाई पढ्छौँ। र राजाले काङ्ग्रेस पार्टीको सभापति चाहिँ र सिङ्गो काङ्ग्रेस पार्टीको द्वन्द्व भयो। उनी कहिले दरबारको कुरा सुन्ने, कहिले भारतको कुरा सुन्ने, पार्टीको कुरा नमान्ने। त्यसपछि स्पष्टीकरण सोद्धा 2009 सालमा तीनजना नेतालाई स्पष्टीकरण सोधियो, मातृका प्रसाद कोइराला, नारद मुनि थुलुङ र महावीर शमशेर। पार्टीको स्पष्टीकरण चित्त बुझ्नु दिनु भएन, पार्टीले निकाल्यो। त्यसपछि पार्टी पुनर्गठन गरेर बीपी कोइराला फेरि पार्टी सभापति बन्नुभयो। राजाले कहिले यो कहिले त्यो प्रधानमन्त्री बनाउँदै फाल्दै गरे र हाम्रो माग थियो संविधान सभाको, निरन्तर हामीले माग गर्यौँ, विभिन्न आन्दोलन गर्यौँ, भद्रअवधि आन्दोलन चलिरहेको थियो र अब निर्वाचन हुने भयो। सुवर्णजी चाहिँ नै सरकारमा जानुपर्ने सम्भावना देखियो र सुवर्णजी आफैले भन्नुभयो, बीपी यो निर्वाचन त तपाईँको नेतृत्वमा हुनुपर्छ, तपाईँको नेतृत्वमा भएको निर्वाचन हामी बहुमत ल्याउँछौँ। मेरो नेतृत्वमा भन्दा हेर्नुहोस् त भावना, नेताको भावना, मेरो नेतृत्वमा भन्दा तपाईँको नेतृत्वमा नेपाली कङ्ग्रेसले बहुमत ल्याउने सम्भावना छ। तपाईँ वास्तविक नेता, मेरो साथी पनि हो, मेरो नेता पनि हो।